बोल्ने
तिमी बोल न, म बोल्दैन खोज्दैन।
दुईजना गरौँ न। हेलो नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई हाम्रो च्यानल।
हेलो, नमस्ते। हुँदैन नि त अनि।
ल ल
तिमी छिटो छिटो बोल्दा मलाई बोल्न दिँदैन।
ल ल ल बोलौँ न त्यसरी छिटो छिटो दुवैजना बोलौँ।
बोल। बोल्न।
हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा। नहाँस्नु लागि के सधैँभरि हाँस्नुहुन्छ, पागल पो भन्छ, एक दिन पो हाँस्दाखेरि राम्रो देखिन्छ। हेलो नमस्ते,
हुन्छ।
हेलो नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई हाम्रो च्यानलमा। आज फेरि हामी दुईजना आइसकेको छौँ यहाँनिर दामी सुँगुरको मासु लिएर है। अनि यहाँनिर चाहिँ हामी एउटै थालमा खानु भनेको है। आज चाहिँ हामी केराको पातमा खाने भनेको थियो कि खासमा चाहिँ, तर केराको पात चाहिँ आज हामीले भेटेन, बेलुकाखेर गएको थियो नि त हामी बाहिर, अनि त्यही भएर हामीले भेटेन। तपाईँ पनि खानै खोर्सानी एउटा। अनि यहाँनिर काँक्रा छ, कता कता राख्ने, एउटा प्लेट ल्याउनु त सानो, यहीँनिर हुन्छ हौ, हुन्छ होला। लु खाऊँ ल, खाऊँ खानु।
यहाँ राख्ने हो कि यसरी? खानु?
अब हामी चाहिँ खाना स्टार्ट गऱ्यौँ।
ए
फर्स्ट बाइट खाएको ल।
ल।
सुँगुरको मासु दामी। म चाहिँ बोसो बोसो खान्छु।
तिमी बोसो बोसो खाऊ, म त मासु मासु खान्छु ल।
दामी रहेछ हौ खुर्सानी त पिरो। आमामामा
पिरो छैन,
पिरो छैन।
पिरो लागेन मलाई त। यो चाहिँ पिरो रहेछ।
अनि खाने खाने खानु तिमीले कुन चाहिँ खुर्सानी पिरो हुन्छ भने। हाम्रो चाहिँ केराको पातमा खाने प्लान चौपट भयो।
केराको पातै त पाएन।
तपाईँलाई भयो खानु?
अब गएर के घरमा त ठुलो केराको पात काटेर खानुपर्छ ल।
ए केराको पात घरमा त जति भए पनि हुन्छ।
सुँगुरको मासु ल्याउनु जाँदा पनि घुम्नु पऱ्यो। सुँगुरको मासुको दोकान नभेटेर हामीले घुम्दा घुम्दा
पिलर नम्बर
यो तिमी खानु।
खानु न।
काटेर त खासै मिठो छैन त।
कुन चाहिँ छ? कुन छैन?
गुलियो गुलियो छ, गुलियो छ।
गुलियो त हुन्छ नि काँक्रा। क्या दामी भयो है पानी खाँदा त।
आजको सुँगुरको मासु पनि मिठो रहेछ हौ।
यहाँ आएर खाइदिएको मलाई सबैभन्दा दामी लागेको खाँदै हो।
अनि उसिन्छौ तिमीले, त्यो भएर पनि खासै
उसिन्छ भने साह्रो नसाह्रो मासु हुन्छ नि, नउसिन्नु त टोक्नै सक्दिनँ क्या म।
नउसिने फ्राई गरेर बनाउने नि।
एकचोटि फ्राई गरेर बनाएको कस्तो टोक्नु नसकेर।
अनि स्वादहरू त त्यस्तो हुँदैन नि त, त्यो त छिप्पिएको पऱ्यो होला क्या।
मासु काट्दैखेरि थाहा हुन्छ नि त कस्तो कुन कुन चाहिँ साह्रो हुन्छ, कुन चाहिँ हुँदैन भनेर।
म त यो खाँदा त त्यो पुरा लिएर आएको भए हुन्छ र त्यसो भए।
कसले
1 केजी त थियो होला त्यो काटेर लिएको।
मासु खाँदैन।
दुई दिन खानुपर्छ नि त।
दुई दिन राख्नु सक्दैन नि त, राख्नु सक्दैन, नत्र हामी त एकैचोटि गएको बेलामा 3-4 केजी लिएर आउँदा नि हुन्छ नि।
अब चाहिँ मासु जानु पर्यो, उतै जानुपर्छ। पिल्लर नम्बर कति अरे?
564।
मासु त धेरै खाइयो।
यो मासु चाहिँ एकदम सफ्ट है।
तिमीले भन्दै थियो खाइसकेँ मैले मासु।
के भयो त? तपाईँले
मासु पनि थोरै भएको।
तपाईँले पिरो खानु सक्दैन भनेर मलाई अलिकति पनि पिरो नलागेको यहाँ मासुमा।
अनि पिरो त अलिअलि खाइहाल्छु नि।
त्यही भएर त्यो हरियो खुर्सानी राखेको।
म पनि हरियो खुर्सानी आज त चपाइयो।
चपाइयो? यता पुन्नुरुनेतिर गएको भए चाहिँ प्योर केराको पात पाउँछ। के मलाई थाहा छ नि त, म सधैँ जान्छु कि।
पाउनु त उता पनि पाउँछ नि।
कता?
सामान्यमै झरेको भए पनि।
किन नभनेको भने?
म होइन, अरविन्द जिल्लाडी भन्ने थाहै छैन बेला।
त्यहाँ घरकै सामान आइपुग्छ नि त।
ठिकै भयो। सामान उठाउनै नसक्दो रहेछ म त। गरौँ न, कस्तो गरौँ क्या, बानी नभएर होला।
4-5 केजी जति सामान थियो।
4-5 केजी सामान पनि कस्तो गरौँ भएको, गरौँ लागेको के, गरौँ भएको होइन, गरौँ लागेको।
र
हाम्रो खाऊ है, म पुग्यो।
पाँदै हो। पाँद्यो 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 पाँद्यो।
म त नखानु।
खोजेको हौ। त्यति चाहिँ छैन, अब यति खाइसकौँ न अनि यति त भने मासु खानु, म बोसो खाइदिन्छु। खानुपर्छ कि यति त।
धेरै खायो तिमी खाउ न त्यो।
म खान्छु।
यति मासु राख्नुपर्छ त्यति बेला।
खानु त।
खान्ना खान्ना लोकाचार खानु परे मानाचार भनेको यही हो। खान्न खान्न भन्दा भन्दै
यो थालमा
मासु सिद्धिसक्यो।
1 केजी मासु खाँदो रहेछ दुईजना हो गाउँमा।
म त एक्लै खाइदिन्छु एक केजीमा।
बा पोलेको भए चाहिँ खान्थेँ होला म पनि। खाऊ, त्यति खाऊ, म यति खान्छु। अब बाँडेर खानु परेन, बाघ हो।
भोलि खान्छु त।
त्यो एक पिस भोलि खाने।
अब भरे राति उठेर खान्छु त।
म खान्न खान्न भनेर सिधायो। मस्त लाग्यो आज मासु।
घरमा गएर कहिले खानु मजाले भनेको थिएँ, सेम त्यस्तै भएछ।
मलाई त मेरो त पेट फुल भयो, खाएरै भइसकेँ म त।
यति त खाइसक्नु क्या।
खाइसक।
एक गाँस तपाईँ खाइदिनु।
त्यो त तिम्रो भाग पो त कहाँ अनि।
मलाई तान्नु।
भोलि फुट्यो भने
म छिलाइदिन्छु।
अब चाहिँ मलाई म केही खाँदिनँ 2 दिनसम्म। अगायो।
2 दिनको लागि अगायो।
ल ल। ए।
हुन्छ त, त्यहाँ के हुँदैन। Thank you so much अहिलेसम्म हेरेर हाम्रो भिडियोलाई साथ दिनुभएकोमा है। अनि के छ तपाईँलाई भन्नु केही छ? मेरो कपालको बारेमा भन्नु केही छ?
छैन। म तिम्रो कपाल त हेरेर मलाई त च्याउको फुङ्गा जस्तो लाग्छ।
ओके, ल बाई भन्नु हाम्रो audience।
Bye bye.
Bye.
Bye bye.